अब यो कार्यकर्ता भेला चाहिँ गरौँ न त भन्ने खालको कुरा थियो हैन। अब त्यसलाई पनि मैले के भने आज हामीले कार्यकर्ता भेला भनेर पनि औपचारिक रूपमा अहिले नगरौँ, हामी यो अनौपचारिकमै बसौँ र छलफल गरौँ। हामीले सबभन्दा पहिला त यो जहाँ जहाँबाट यो आग्रह पूर्वाग्रहहरू सिर्जना भएका छन्, गल्ती कमजोरीहरू भएका छन्, पहिला त्यो कुरामा हामी मिलाउने कोसिस गरौँ, अन्तिम कोसिस गरौँ र त्यो मिल्दै नमिले त मैले भनि नै हालेँ, अलग ढङ्गले विभिन्न सोचका साथ हामी जान सक्छौँ। तर अहिले हामी यो कार्यकर्ता भेला भनेर पनि नगरौँ भनेपछि साथीहरूले यो ब्यानर निकाल्न सहमत हुनुभयो। आज हामीले ब्यानर निकालेका छौँ। यो चाहिँ यो अनेरास्ववियूले एउटा एकताबद्ध अनेरास्ववियू, जुझारु अनेरास्ववियू, नीति मान्ने अनेरास्ववियू, विधि मान्ने अनेरास्ववियू बनाउने कामको लागि यो ब्यानर निकालेको हेर्नुहोस्। यदि हामीमाथि तपाईहरूमाथि अन्याय नै लादिन्छ भने अन्यायका विरुद्ध विद्रोह गर्न धरतीका कुनै पनि जनतालाई कसैले रोक्न सक्दैन। यो कुरा चाहिँ तपाईँ हामीले गम्भीरतापूर्वक मनन गर्नै पर्छ। भोलिबाट यो बैठक, हाम्रो केन्द्रीय कमिटीको बैठक आदि इत्यादि सुरु हुने भएको हुनाले हामी त्यो विषयमा गम्भीर रूपले यी कुराहरू उठाउँछौँ। तपाईँहरूका जुन मुद्दाहरू छन् त्यो मुद्दाहरू उठाउनु अत्यन्त आवश्यक छ। म अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा 60 वर्षदेखि लागेको मान्छे हो। 60 वर्ष मैले पार गर्दैछु। यो 60 वर्षका अनुभवहरू प्राप्त गरेर अहिले मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई हेरिरहँदाखेरि मैले यो सिँगै कम्युनिस्ट आन्दोलनलाई एउटा संरक्षकको रूपमा पनि भूमिका खेल्नुपर्छ भन्ने यो अनुभूति मैले गरिरहेको छु। त्यसकारणले तपाईहरूमाथि कसैले अन्याय गर्छ, गलत ढङ्गले निर्णय गर्छ र गलत ढङ्गले तपाईहरूलाई चाहिँ कतै एउटा आग्रह पूर्वाग्रहले बदलाको भावनाले केही गर्न खोज्छ भने तपाईहरूलाई संरक्षण गर्ने संरक्षकको रूपमा पनि म तपाईँहरू सामु हुन्छु। तपाईँहरू चिन्ता नगर्नुहोस्। अब पहिले हाम्रा सामु अहिले उठेको यो जुन समस्या छ, यो समस्या समाधान गर्ने काममा लागौँ र एकता कायम गर्नको लागि प्रयत्न गरौँ। र एकता नै सबैभन्दा मिठो कुरा हो। अब एकता भएन भने उन्नत स्तरमा नयाँ ढङ्गले फेरि एकता त खोज्नै पर्छ, हैन? गलत कुराका विरुद्ध लड्दै एकता गर्ने हो। र हामीले यो कम्युनिस्ट आन्दोलनभित्र गलत विचार, गलत तरिका, गलत पद्धतिका विरुद्धको सङ्घर्ष एउटा अविराम सङ्घर्ष हो। हेर्नुहोस्, एकचोटि गरेर यो टुङ्गिँदैन, यो लगातार गरिरहनुपर्ने सङ्घर्ष हो। हामीले न्यायपूर्ण सङ्घर्ष गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले जुन भावनाका साथमा अगाडि बढ्नुभएको छ, तपाईँहरूको भावनालाई म दृढतापूर्वक समर्थन गर्दै कमरेडहरू, अहिले हामी यो हिसाबले यो केन्द्रीय कमिटीका बैठकसम्मको परिस्थितिलाई पर्खेर हामी अगाडि बढौँ। किनभने फाल हाल्नु पर्यो भने पनि सम्झिनुहोस् है, एकपटक फाल हाल्नुपर्नेछ, हामीले धेरै लामो फाल हाल्नुपर्नेछ, तर हामी पहिला पछि हट्छौँ र अनि दौडेर फाल हाल्छौँ। यो कुरा सबैले बुझ्नुहोस्।
तपाईहरुले देखिरहनु भएको होला, हामीले ब्यानरमा आज कमिटी घोषणा गर्ने भनेर यहाँहरूलाई यहाँ बोलाइयो। आज हामीले यो कमिटी घोषणा गर्ने कार्यक्रमलाई कार्यकर्ता भेलामा परिणत गर्नको निमित्त हामी चाहिँ बाध्य भयौँ र हामी बाध्य मात्रै होइनौँ, हामी जिम्मेवार पनि भयौँ कि आज यो पार्टी जोगाउनको निमित्त, यो पार्टीभित्रको एकतालाई जोगाउनको निमित्त, यो पार्टीलाई अझ समृद्ध बनाउनको निमित्त, यो पार्टीलाई अझ जनताको बीच पुर्याउनको निमित्त, अझ भनौँ अनेरास्ववियूलाई एकताबद्ध बनाउनको निमित्त, अनेरास्ववियूलाई विद्यार्थीहरूको बीचमा पुर्याउनको निमित्त, यो सोभि निर्वाचनप्रति हामी अझै चाहिँ जिम्मेवार हुनको निमित्त आज हामी यो कुरा गर्नको निमित्त, यो निर्णय गर्नको निमित्त हामी जिम्मेवार भएको भन्ने कुरा यहाँको बीचमा म प्रारम्भमा जानकारी गराउन चाहन्छु। प्रिय कमरेडहरू, आज जे भइरहेको छ त्यसको विरुद्धमा बोल्न सक्नु नै क्रान्तिकारी हो भनेर कमरेड रोजाले भनेको छ। आज कसले कारवाही गर्छ, आज कसले के भन्छ भनेर हामी भन्न चाहन्छौँ तपाईहरुलाई, आज यो आत्मसम्मानको लडाईँ हो। यो आत्मसम्मानको लडाईँमा आज हाम्रा नेताहरूले कसले नलीखुट्टी भाँच्छन् र कसले कारवाही गर्छन् भनेर